सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले पाकिस्तान सुपर लिगमा पनि उत्कृष्ट डेब्यु गर्दै महत्त्वपूर्ण 3 विकेट लिएका छन्। लाहोर कलन्दर्सबाट डेब्यु गरेका उनले शुक्रबार भएको पहिलो खेलमा मुल्तान सुल्तान क्लब विरुद्ध 3 विकेट लिए। उनको टिम हाई स्कोरिङ खेलमा 6 विकेटले विजयी समेत भएको छ। पहिलो ओभरमा 18 रन खर्चिए पनि त्यसपछिका ओभरमा उनले लगातार विकेट लिन सफल भएका छन्। दोस्रो ओभरमा उनले 7 रन दिएर 1 विकेट लिएका थिए, जसमा विस्फोटक ब्याटिङ गरिरहेका जेम्स भिन्सलाई पेभिलियन फर्काएका थिए। त्यसपछि व्यक्तिगत दोस्रो ओभरमा सन्दीपले शोएब मलिकको विकेट लिन सफल भए, तर उनले सो ओभरमा 15 रन समेत खर्चिएका थिए। यसका साथै सन्दीपको सो ओभरमा एउटा क्याच ड्रप समेत भएको थियो। उनले व्यक्तिगत चौथो ओभरमा तेस्रो विकेट लिए। आफ्नो अन्तिम ओभरको पहिलो बलमा छक्का खाएका उनले दोस्रो बल डट गरेका थिए। त्यसपछिको तेस्रो बलमा उनले आन्द्रे रसललाई क्याच आउट गरे। खेलमा सन्दीपले 4 ओभरमा 46 रन खर्चिएर महत्त्वपूर्ण 3 विकेट लिएका थिए। सन्दीपले विकेट लिएका आन्द्रे रसेल वेस्ट इन्डिजका विश्व चर्चित खेलाडी हुन् भने शोएब मलिक पाकिस्तानका चर्चित खेलाडी हुन्। सन्दीपको टिम हाई स्कोरिङ खेलमा 6 विकेटले विजयी समेत भएको छ। 201 रनको लक्ष्य पछ्याएको लाहोरले अन्तिम बलमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्न सफल भएको छ। उसको जितमा फखर जमानले 35 बलमा 63 रन बनाउँदा एबी डिभिलियर्सले 29 बलमा 52 रन बनाएका थिए। त्यस्तै वाइसले 20 बलमा 45 रन बनाउँदै लाहोर कलन्दरलाई सनसनीपूर्ण जित निकालेका थिए। यसरी पाकिस्तान सुपर लिगमा पनि नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट डेब्यु गर्दै महत्त्वपूर्ण 3 विकेट लिन सफल भएका छन्। पाकिस्तान प्रिमियर लिगमा सन्दीपको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि आगामी खेलमा पनि सन्दीपले कस्तो प्रदर्शन गर्छन् त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।